महाधिवेशनको दौडपछि जेनजीसँग सहकार्य गर्ने गगन थापाको प्रतिबद्धता। माघ 3 देखि निर्वाचन आचार संहिता लागू गर्ने आयोगको तयारी। स्थापित दललाई घरबाट निस्कनै दिँदैनौ भन्नेलाई विफल बनायो ओलीको भनाई। कुलमान भन्छन् एकता नटुट्नेमा अझै आशावादी छौँ, आज टुङ्गाउने कुरा थियो। धनुषामा जग्गा अतिक्रमण विवाद, झडप हुँदा 8 जना घाइते, 7 सेल अश्रु ग्यास प्रहार। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले महाधिवेशनको दौडा दौड सकेपछि जेनजी पुस्तासँग मिलेर काम गर्ने बताएका छन्। उनले आज एक भिडियो सन्देश मार्फत यस्तो प्रतिबद्धता जनाएका हुन्। थापाले जेनजी मुभमेन्टले उठाएका राष्ट्रिय मुद्दा, विशेष गरी सुधार सम्बन्धी विषयहरूमा निर्वाचन अघि नै राष्ट्रिय स्तरको संवाद र सहमति आवश्यक रहेको उल्लेख गरे। केही दिन अघि आफूले यिनै विषयमा एउटा विचार सार्वजनिक गरेको र त्यसमा धेरैले सुझाव दिएको उनले बताए। उनका अनुसार जेनजी मुभमेन्टले अघि सारेका मुद्दामा राजनीतिक दल र अन्य सरकारवाला बीच निर्वाचनभन्दा अघि नै राष्ट्रिय स्तरको संवाद र सहमति हुनुपर्ने धारणा उनले अघि सारेका थिए। उनले भने, त्यसपछि थुप्रैले मलाई आइडियाहरू दिनुभएको छ। कतिपयले व्यक्तिगत रूपमा पनि सुझाव दिइरहेको उल्लेख गर्दै थापाले सहकार्य सुरु भइसकेको सङ्केत गरे। हामीहरू मिलेर इलेक्सनभन्दा अघि नै जेनजी मुभमेन्टले उठाएका केही मुख्य मुद्दाहरूमा राष्ट्रिय स्तरको एउटा सम्झौता गर्न सक्छौँ भन्ने विश्वास छ, उनले बताए। महाधिवेशनपछि जेनजीसँग सहकार्य गर्दै सुधारका एजेन्डामा अघि बढ्ने उनको सन्देशलाई युवा पुस्तामा सकारात्मक रूपमा हेरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई स्वच्छ मर्यादित बनाउने लक्ष्यका साथ आचार संहिता लागू गर्ने अन्तिम तयारी गरेको छ। आयोगले आगामी माघ 3 गतेदेखि आचार संहिता लागू गर्ने तयारी गरिएको जनाएको छ। आयोगले फागुन 21 गतेका लागि तय भएको निर्वाचनको हालसम्म भएको प्रगतिका बारे प्रधानमन्त्री सुशीला कार्कीलाई जानकारी गराएको छ। निर्वाचनलाई स्वच्छ बनाउन सरकारी तथा गैर सरकारी निकायले के कस्ता गतिविधि गर्न पाउने, राजनीतिक दल तथा सरकारवालाहरूको भूमिका के कस्तो रहने भन्ने बारेमा आचार संहितामा स्पष्ट व्यवस्था गरिएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनका सन्दर्भमा हालसम्म भएको तयारी, निर्वाचन सामग्रीको छपाई, जनशक्ति व्यवस्थापन लगायतका बारेमा प्रधानमन्त्रीलाई शुक्रबार जानकारी गराएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। आचार संहितालाई कडाइका साथ पालना गराउन सरकार सरकारवाला निकायको प्रमुख भूमिका हुनुपर्ने आयोगको बुझाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थापित राजनीतिक दलहरूलाई निर्वाचनमा भाग लिनै नदिने र घरबाट निस्कनै नदिने दावी गर्नेलाई विफल बनाइएको जिकिर गरेका छन्। दोस्रो केन्द्रीय कमिटी बैठकमा देशको अवस्थाबारे ब्रिफिङ गर्दै उनले यस्तो बताएका हुन्। उनले जेनजी आन्दोलनपछि बन्द नियतपूर्ण तवरले आफूमाथि लगाइएको आरोपको डटेर सामना गरेको पनि उल्लेख गरे। एमालेलाई कमजोर बनाउन आगामी दिनमा हुन सक्ने यस्ता खालका आक्रमणको डटेर सामना गर्नुपर्ने उनको भनाइ थियो। राजनीतिक ध्रुवीकरण बढेको र एकतिर नयाँ दल अर्कातिर पुरानो दल भएको चर्चामा पनि सत्यता नरहेको उनको भनाइ थियो। जेनजी आन्दोलनका विध्वंसका पक्षधर एक ठाउँमा उभिएका हुन्, यसको विरोध गर्नेहरू अर्को ठाउँमा उभिने अवस्था पनि आउन सक्छ, ओलीले भने। फरक प्रसङ्गमा ओलीले महाधिवेशनमा प्रतिस्पर्धा गरेकै आधारमा जिम्मेवारी बाँडफाँडमा कुनै विभेद नगरिने उल्लेख गरे। सिंगो पार्टी एक भएर निर्वाचनमा जानुपर्नेमा ओलीले जोड दिए। 3 दिनका लागि भनेर बोलाइएको एमालेको केन्द्रीय कमिटी बैठक आज एकै दिनमा सक्ने तयारी छ। बैठकमा महाधिवेशनमा निर्वाचित सदस्यहरूलाई प्रमाणपत्र दिने, पार्टीको नियमावली प्रस्तुत गर्ने तयारी छ। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले राष्ट्रपासँगको एकता नबिथोलिनेमा अझै आशावादी रहेको बताएका छन्। सकारात्मक निष्कर्षमा पुर्याउने प्रयास जारी रहेको उनको भनाइ छ। उज्यालोसित एकता भङ्ग भएको राष्ट्रपाले एकतर्फी घोषणा गरेको छ, तर घिसिङले भिन्न प्रतिक्रिया दिएका हुन्।
राष्ट्रपा सभापति रवि लामिछानेसँग आफूले गरेको वार्ता सकारात्मक नै रहेको उनले दावी गरे। रविजीसितको सकारात्मक नै कुराकानी भएको, आज सबै टुङ्गाउने भनेका थियौँ, उहाँहरूको तर्फबाट किन यस्तो कुरा आयो थाहा भएन उनले भने। राष्ट्रपा नेता दीपक बोहराले पनि एकता बिथोलिएको भन्ने चर्चा सत्य नभएको बताएका छन्। धनुषाको मिथिला नगरपालिका 2 सुकजोर स्थित सन्त रामपाल आश्रम अगाडि झडप भएको छ। भारतीय धर्मगुरु सन्त रामपालका अनुयायी र स्थानीय बीच ऐलानी जग्गा अतिक्रमणको विषयलाई लिएर झडप भएको हो। प्रहरीले स्थिति नियन्त्रणमा लिन 7 सेल अश्रु ग्यास प्रहार गरेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्र नगरका प्रहरी निरीक्षक राजाराम यादवले जानकारी दिए। उनका अनुसार झडपको क्रममा स्थानीयतर्फ अहिलेसम्म 8 जना घाइते भएको जानकारी आएको छ। स्थानीयहरूले सो क्रममा जनकपुर ढल्के सडक अवरुद्ध गरेका छन्। सखुवा महेन्द्रनगर स्थित औरही पुलमा स्थानीयहरूले एक एम्बुलेन्समा तोडफोड समेत गरेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।